ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 33 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ र रहनेछौँ हामीहरू चाहिँ। यहाँ हामीले चाहिँ विकल्प वैकल्पिक भनेर यो सूत्र यहाँ यसरी ऋषि पातञ्जली चाहिँ बताउनु भएको छ कि जो चाहिँ हामीहरूले अहिले हाम्रो ऊर्जा भनेको, हाम्रो ब्याट्री भनेको, हाम्रो तागत भनेको, हाम्रो शक्ति भनेको अहिले हाम्रो के सोच छ त भन्दाखेरिमा मैले यो दाल भात तरकारी खानै पर्छ, खानै पर्छ, खानै पर्छ, मैले खाना खाइनँ भने म खत्तम हुन्छु, यो खाना भएन भने म एकदम एकदम चाहिँ मेरो जीवन, मेरो शरीर, यो मेरो मन बर्बाद हुन्छ भन्ने यो सोच छ अहिले चाहिँ। त्यसबाट चाहिँ नि अब यहाँ एउटा ठुलो एउटा समूह अनादिकालदेखिबाट त्यो के खाँदा के ठिक हुन्छ, के नखाँदा के ठिक हुन्छ र के खाँदा के बेठिक हुन्छ, के खाँदा के हुन्छ भन्ने कुराको चाहिँ ठुलो यसको व्यापक अध्ययन र अनुसन्धान गरिएको छ। आयुर्वेदमा त चाहिँ पाकशास्त्र भन्ने एउटा शास्त्र नै छ। पाकशास्त्र भनेर त्यो पाकशास्त्रमा यस्तो वर्णन गरेको छ। अहिले हामी नेपालीहरूले खाने यो जुन दाल भात तरकारी, अचार, यो लसुन प्याज, जिरा धनियाँ, ल्वाङ सुकमेल, यी अलैँची, जाइफल, जाइपत्री, यी आदि इत्यादि जति पनि चाहिँ हामीले मसला भनेर खान्छौँ। हामी दुध, दही, घिउ, यी यस्ता यस्ता चाहिँ नि मात्रै होइन, मिठाईहरू पनि चाहिँ विविध प्रकारका मिठाईहरू चाहिँ नि जेली, मालपुवा, सेल, रसबरी, लालमोहन, कति कति यस्ता कति हामी नाम लिन सक्दैनौँ। यी सबै चाहिँ नि यो पाकशास्त्रमा, पाक विज्ञानमा यसको वर्णन गरिएको छ। त्यही शास्त्रबाट निर्देशित भएर चाहिँ नि अहिले चाहिँ हामीले त्यो बिर्स्यौँ। हामीले यसको स्रोत कहाँबाट हो, कसरी हो, कसरी हामीले खान छोड्यौँ, खान हामीले सुरु गऱ्यौँ, अब यो कुरो चाहिँ थाहा छैन। तर अहिले चाहिँ हामीले त्यो व्यञ्जनहरू चाहिँ खान्छौँ, मजासँग मिठो मानी मानी खान्छौँ हामी चाहिँ, मिठो मानेर खान्छौँ हामी चाहिँ। तर यो चाहिँ नि कुनै समय चाहिँ पूर्वीय जगतमा वैदिक सनातन धर्मको चाहिँ एउटा चाहिँ शास्त्र जो पाकशास्त्र भनेर भनिन्छ, पाक विज्ञान भनेर भनिन्छ, त्यो यति धनी थियो, यति धनी थियो, यति धनाढ्य थियो कि खाएर चाहिँ नि मृत्युलाई जित्ने चाहिँ सञ्जीवनीदेखि लिएर यहाँ चाहिँ नि शरीरको चाहिँ नि मनको, शरीरको मात्रै होइन मनलाई कस्तो बनाउने, पाकशास्त्रमा चाहिँ नि यस्तो यस्तो चाहिँ उच्च कोटिको प्रोटिनको चाहिँ त्यहाँ विकास गरेको देखिन्छ, जसलाई शक्तिवर्धक भनेर भनिन्छ। त्यो यस्तो उच्च कोटिको चाहिँ प्रोटिनहरू जुन चाहिँ नि त्यो सेवन चाहिँ नि गर्न जान्यो र गर्यो भनेदेखि चाहिँ एउटा बुढो वृद्ध जसरी च्यवन ऋषि चाहिँ नि हुनसक्छ 90-100 वर्ष अझ नागिसक्नु भएको उमेर थियो होला सायद चाहिँ उहाँको चाहिँ, यो बुढो भनेर वर्णन गरिन्छ। अनि युवा भन्नुभयो, एकदम युवा भन्नुभयो। के त कसरी त भन्दा त्यो च्यवनप्रास चाहिँ नि, त्यो अमला र चाहिँ नि त्यो सक्खरको चाहिँ नि त्यो चाहिँ नि त्यो मिश्रण बनाएर जुन पाक बनाएर नियमित खानुभयो उहाँले, अनि त्यसैले उहाँलाई चाहिँ युवा बनायो, त्यो बुढोलाई एकदम युवा बनायो भनेर। अनि त्यो पाकको नाम नै च्यवनप्रास भनेर नाम राखियो। त्यो भिटामिन सीको विषयमा त अहिले विज्ञानले पनि भन्छ, आधुनिक विज्ञानले पनि भिटामिन सी चाहिँ नि एकदमै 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 जरुरी हुन्छ, आवश्यकता हुन्छ भनेर उनीहरू पनि यसरी वर्णन गर्छन्। भने अहिले हामीहरूको चाहिँ नि जुन चाहिँ नि यो पाकशास्त्र हो, कुनै जमानामा यो पाकशास्त्र, यो पाक विज्ञान निकै ठुलो यसको चाहिँ नि हामी धनी थियौँ, एकदमै धनी थियौँ। यो पाकशास्त्रको विधा र विषयमा धेरै धेरै योगीहरूले, धेरै धेरै विद्वानहरूले यसको विधामा चाहिँ नि धेरै लेखहरू, पुस्तकहरू थियो। त्यो नालन्दा विश्वविद्यालयमा पढाइ हुन्थ्यो। यो चाहिँ यो मुस्लिमहरूले चाहिँ जुन 700 वर्ष चाहिँ राज गरे, पूर्वीय जगतलाई गुलाम बनाए यिनीहरूले, त्योभन्दा अगाडि चाहिँ नि यति धनी थियो, यति धनी थियो, यति धनी थियो कि यहाँ लन्डनमा चाहिँ एउटा मात्रै चाहिँ स्कुल खुल्दाखेरिमा यहाँ 7.5वटा गुरुकुल शिक्षा चाहिँ स्कुलहरू थियो अरे यहाँ त्यो बेलामा चाहिँ 7.5 लाख टोल टोलमा, टोल टोलमा। ल त्यतिखेरको पनि कुरा छोडौँ हामीले। अहिले बुद्धको समयकाल चाहिँ करिब करिब 2500-2600 वर्ष, 2500-2600 वर्ष, जहाँ बुद्ध दर्शनलाई जस्तो चाहिँ बर्मा, अहिले त म्यानमार भनेर भनिन्छ, अब अहिले त के छ थाहा छैन। 1965 देखि 70को उमेरमा समयमा जहाँ चाहिँ बुद्ध भिक्षुहरू चाहिँ उनीहरूले चाहिँ पुङ्गी चाउ भनेर भन्थे। उनीहरूले पुङ्गी भनेको चाहिँ भिक्षु, चाउ भनेको स्कुल उनीहरूको भाषामा चाहिँ। हरेक गाउँ गाउँमा, हरेक टोल टोलमा त्यो स्कुल हुन्थ्यो। त्यो स्कुलमा चाहिँ नि धनीभन्दा धनी र गरिबभन्दा गरिब सबै जब बच्चा जन्मियो र पढ्ने चाहिँ समय हुने बित्तिकै त्यो स्कुलमा भर्ना गरिन्थ्यो, त्यो पुङ्गी च्याउमा भर्ना गरिन्थ्यो। त्यस्तो चलन चल्ती थियो। अब अहिले के छ थाहा छैन। भने पहिला जबकि चाहिँ यी मुसलमानहरूले चाहिँ यहाँ यस्तोसँग दमन गरे, यस्तोसँग दमन गरे यिनीहरूले, त्यो नालन्दा विश्वविद्यालयको चाहिँ त्यो पुस्तकहरू जलाउँदाखेरिमा 3 महिना 3 महिना आगो बालेको बाले बालेको बाले गर्दा नै जलाउनु सकेन भन्ने चाहिँ सुनिन्छ। कति थियो होला त त्यहाँनिर, कति थियो होला चाहिँ त्यो बेलामा चाहिँ नि एउटै चाहिँ नि त्यो पाकशास्त्र, धनुर्विद्या, भूगोल विद्या, ज्योतिष विद्या, स्वर विज्ञान, यस्ता यस्ता चाहिँ नि कति कति चाहिँ नि त्यो पुस्तकहरू चाहिँ नि ठुला ठुला ऋषिहरूले, योगीहरूले उनीहरूले तप गरेर अनुसन्धान गरेर लेखेका हुन्थ्यो। त्यतिखेर चाहिँ लेखेर हातले लेखिन्थ्यो। त्यतिखेर चाहिँ एक एक चाहिँ त्यतिखेरको पुस्तकहरू चाहिँ सबै शास्त्रहरू हातले लेखिएको हुन्थ्यो। त्यो चाहिँ ती सब चाहिँ सबका सब ती पुस्तकहरू जलाएर भस्म भस्म गराइदिए ती मुस्लिमहरूले चाहिँ। यो यस्तो कि चाहिँ नि त्यो उनीहरूकै लागि पनि जरुरत हो। त्यो के पाकशास्त्र चाहिँ नि त्यो के मुस्लिमहरूको लागि होइन र? त्यो उनीहरूले पनि जुन चाहिँ नि खाँदै आएका छन् त्यसमा पनि त त्यही चाहिँ पाकशास्त्रमा चाहिँ नि वर्णन गरे अनुसारको यो खानुहुन्छ, यो खानु हुँदैन, यो खानेकुरामा जहर छ, यो खानेकुरामा अमृत छ भन्ने कुरा चाहिँ जुन वर्णन गरेको छ, त्यो उनीहरूकै लागि पनि त चाहिँ त्यो चाहिँ उपयोगी थियो त। पछि आएर चाहिँ 700 वर्ष मुसलमानले अनि पछि आएर 300 वर्ष अङ्ग्रेजहरूले चाहिँ यिनीहरूले पनि चाहिँ यी पाकशास्त्र जस्ता चाहिँ अत्यधिक चाहिँ उच्च कोटिको दर्शन र शास्त्रलाई पुराको पुरा नष्ट गराएर चाहिँ समाप्त गराए यिनीहरूले। अब अहिले हामीले नामसम्म सुन्छौँ, पाकशास्त्र थियो अरे भनेर हामी नामसम्म सुन्न सक्छौँ। त्यो पाकशास्त्रको चाहिँ जो वर्णन गरिएका चाहिँ त्यो यति विज्ञान वैज्ञानिक चाहिँ त्यो चाहिँ विश्लेषण गरिएका धेरै शास्त्रहरू थिए, आज त्यो हामीसँग छैन त्यो चाहिँ। तर जे होस् यतातिर नजाउँ हामी अहिले चाहिँ। अहिले यहाँ हो के त भन्दाखेरिमा ऋषि पतञ्जलि भन्नुहुन्छ चाहिँ विकल्प चाहिँ विकल्प जो अहिले हाम्रो अहिले समाजको चाहिँ मनस्थिति चाहिँ खाना खाए मात्रै चाहिँ हामी बाँच्न सक्छौँ, यदि खाना खाएन भनेदेखि चाहिँ हामी बाँच्न सक्दैनौँ भन्ने यो जुन चाहिँ जनविश्वास छ, यो दृढ विश्वास छ, यो यसमा एक रति पनि चाहिँ शङ्का छैन कसैलाई पनि चाहिँ। तर वैदिक सनातन धर्मको विज्ञानमा चाहिँ यहाँ यस्तो चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ, जो चाहिँ यसको विकल्प, भोजनको विकल्प, यो 84 व्यञ्जनको खानाको चाहिँ जुन पोषक तत्त्व, जुन ऊर्जा, जुन खाना खाएर हामीले ऊर्जा बनाउँछौँ, त्यसलाई क्यालोरी भन्छ, अहिले त्यसलाई एनर्जी भनेर चाहिँ भनिन्छ। यति खायो भने 100 ग्राम चाहिँ घिउ खायो भनेदेखि चाहिँ 900 क्यालोरी हुन्छ, 100 ग्राम चिल्लो खायो भनेदेखि 900 क्यालोरी हुन्छ, 100 ग्राम चाहिँ बोसो खायो भनेदेखि 900 क्यालोरी हुन्छ, 100 मिलिग्राम चाहिँ रक्सी खायो भनेदेखि त्यसले 700 क्यालोरी हुन्छ। यसरी चाहिँ अहिले परिभाषा र वर्णन र इकाइ नापेको हुन्छ, त्यो ऊर्जाको चाहिँ नाप्ने गरेको छ। तर यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यसको विकल्प छ, यो खानु नै सबै कुरो होइन। यो चाहिँ नजानुन्जेलको चाहिँ अवस्था र अवधिभर त खाएरै यस शरीरलाई बचाउनै पर्यो नि, यो मनलाई पनि चाहिँ विकास पनि गर्नु पर्यो। अब खाएन भनेदेखि त खुट्टै चल्दैन, हातै चल्दैन, दिमागै चल्दैन। यो यसरी चाहिँ अहिले हामीहरू चाहिँ बाँचिरहेका छौँ, यसरी हामीहरू अहिले बाँच्नमा बाध्य छौँ अहिले। किनकि पहिला जुन विकसित भएको चाहिँ त्यो शास्त्रहरू चाहिँ ती विज्ञानहरू सब ध्वस्त भए, त्यो अहिले छैन हामीसँग चाहिँ। त्यसको केही चाहिँ मूल मूल चाहिँ योगीहरूले, तर वैदिक सनातन धर्ममा चाहिँ यो लेख्ने गरेको त पछि आएर हो। पहिला त स्मृतिमा चाहिँ उनीहरूले चाहिँ एक गुरुले शिष्यलाई, शिष्यले फेरि अर्को शिष्यलाई, यसरी गुरु परम्पराबाट चाहिँ यो शिक्षालाई चाहिँ अनादिकालदेखिबाट यसलाई हस्तान्तरण गर्दै ल्याइएको थियो। त्यसकारण चाहिँ अहिले चाहिँ ती मुस्लिमहरूले, अङ्ग्रेजहरूले सबका सब शास्त्र नष्ट गरे पनि अहिले हाम्रो शास्त्र छ, अहिले पनि छ, कहीँ अलिकति पनि विनाश भएको छैन। यति हो कि विस्तृत किसिमको जुन व्याख्याहरू गरेको हुन्थ्यो त्यो चाहिँ छैन अहिले चाहिँ, त्यो चाहिँ नष्ट भयो त्यो चाहिँ। भने अब यहाँ एउटा चाहिँ त्यो चाहिँ मुस्लिमहरूले चाहिँ जुन नष्ट गर्नुभन्दा अगाडि जुन यहाँ गुरुकुलमा चाहिँ पढाइ हुन्थ्यो, ती पढाइहरू गर्ने धेरै विषयहरूमध्येमा एउटा विषय चाहिँ यो ध्वनि विज्ञान भनेर चाहिँ, त्यो ध्वनि विज्ञानको धेरै धेरै चाहिँ त्यसको चाहिँ उहरू छ। जस्तो ध्वनिबाट चाहिँ आगो बाल्ने, ध्वनिबाट नै चाहिँ त्यो चाहिँ विमानहरू चलाउने, ध्वनिबाट चाहिँ केही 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 पनि नखाइकन चाहिँ यो शरीरलाई चाहिँ जति वर्ष 100, 200, 500, 1000 वर्ष बाँच्छु भने नि बाँच्ने ऊर्जा चाहिँ दिने, यो मन चाहिँ सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखर बनाउन सक्ने त्यस्तो मन चाहिँ बनाउने। र यहाँसम्म कि चाहिँ धनुर्वेदहरूमा चाहिँ धनुर्विज्ञानमा चाहिँ त्यहाँ जस्तो अहिलेको चाहिँ आणविक चाहिँ अहिले चाहिँ जुन चाहिँ अहिले अस्त्र शस्त्रहरू बनाइएको छ, बन्दुक, तोप, बम, यस्ता यस्ता चाहिँ त्यो विशेष विशेष किसिमको बारुदहरूबाट चाहिँ विशेष किसिमको चाहिँ त्यो ऊर्जालाई सङ्कलन गरेर चाहिँ अहिले बनाएका छन् यिनीहरूले चाहिँ आजको विज्ञानले। माने महाभारत कालमा चाहिँ त्यतिखेर पनि चाहिँ ठुला भीषण भीषण चाहिँ अस्त्र शस्त्रहरूको प्रयोग गरेको पाइन्छ। अश्वत्थामाले चाहिँ जब आफ्नो पिता जो वैज्ञानिक हुनुहुन्थ्यो, पाण्डव र चाहिँ कौरवहरूको जो गुरु द्रोणाचार्य, उहाँलाई झुक्क्याएर चाहिँ मारियो, त्यहाँ चाहिँ मरे उनी चाहिँ मृत्यु, किनकि उनलाई नमार्ने हो भनेदेखि चाहिँ त्यो युद्ध चाहिँ त्यहाँ जित्ने सम्भावना नै थिएन। उनीसँग यस्ता यस्ता अस्त्र शस्त्रका विज्ञानहरू चाहिँ बुझेका ज्ञाता थिए उनी चाहिँ। त आफ्नो चाहिँ पिताको मृत्यु भयो भनेर थाहा पाउने बित्तिकै अश्वत्थामाले यस्तो चाहिँ बाण छोड्नुभयो कि त्यो बाण यदि चाहिँ खस्यो भने सारा विश्व ध्वस्त हुन्थ्यो त्यतिखेर चाहिँ। त्यस्तो दिव्यास्त्र चाहिँ प्रयोग गर्नुभयो उहाँले चाहिँ रिसको झोकमा चाहिँ। अनि श्रीकृष्णले चाहिँ त्यसलाई सङ्कीर्ण गराएर एकदम चाहिँ त्यसलाई चाहिँ सङ्कीर्ण गराएर अब त्यो अस्त्रको प्रयोग त गर्नुपर्छ, त्यसले चाहिँ छोड्नु चाहिँ मिल्दैन। अनि द्रौपदीको 5वटा सन्तान थियो, त्यो द्रौपदीको चाहिँ त्यो 5 भाइ सन्तानमा चाहिँ त्यो अस्त्रको चाहिँ प्रयोग गरेर त्यसलाई नष्ट गराइयो भन्ने छ त्यो कथामा चाहिँ। त्यो त्यस्तो शक्तिशाली त्यो अस्त्र शस्त्रहरू चाहिँ कसरी बन्थ्यो र कसरी बनाएको थियो त्यतिखेर चाहिँ बनाउने कुनै प्रयोगशाला हुँदैन, जसरी अहिले आणविक भट्टीहरू बनाएर अहिले ठुला ठुला चाहिँ रकेटदेखि लिएर चाहिँ दिव्य अस्त्र शस्त्रहरू चाहिँ क्षेप्यास्त्रहरू चाहिँ बनेको छ र बनाइएको छ। त्यतिखेर थिएन नि यस्तो चाहिँ। त्यो सबैको शक्तिको स्रोत भनेको बस ध्वनि, ध्वनि। त्यो ध्वनि विज्ञान जसभित्र त्यस अन्तर्गत यो धनुर्विद्या हो, त्यो एउटा शाखा हो त्यो धनुर्विद्या त। त्यो ध्वनिबाट चाहिँ हाम्रा ऋषिहरूले चाहिँ यस्तो यस्तो चाहिँ आविष्कार गर्थे, उनीहरूले गराएका थिए। यी सबै ऊ समयमा पढाइ हुन्थ्यो यो चाहिँ गुरुकुलमा चाहिँ। उस समयमा सुना चाँदी हिरा मोती रत्नहरूदेखि लिएर चाहिँ यतिसम्म कि कृषिहरूले कृषकले कसरी चाहिँ उच्च कोटिको खाद्य वस्तु उत्पादन गर्ने, व्यापारीले कसरी व्यापार गर्ने, एउटा चाहिँ राजा महाराजाले कसरी चाहिँ शासन गर्ने, यी सारा चाहिँ यस्ता यस्ता एक एक उच्च कोटिको चाहिँ दर्शनहरू थियो त्यो बेलामा चाहिँ। त्यो सबै त्यो गुरुकुलमा पढाइ हुन्थ्यो, त्यो चाहिँ पढिन्थ्यो त्यो चाहिँ। पछि आएर चाहिँ चाणक्यले पनि चाहिँ चन्द्रगुप्तलाई पढाउँदाखेरिमा उहाँले यस्ता धेरै धेरै चाहिँ ठुला ठुला चाहिँ योगीहरूलाई चाहिँ उनीहरूको सानिध्यमा पढ्न सिकाउनु भएको थियो त्यो चन्द्रगुप्तलाई चाहिँ। भने त्यो ध्वनि विज्ञान जो अहिले हामीसँग शेषको रूपमा चाहिँ अहिले छ, जसलाई यो ध्वनि विज्ञानको चाहिँ स्रष्टा र सर्जक भनेको देवाधिदेव महादेव हुनुहुन्छ। महादेवले यसको चाहिँ पहिलो प्रयोग गर्नुभएको हो। यो ध्वनि यति शक्तिशाली हुन्छ, यो ध्वनि यति शक्तिशाली हुन्छ, यदि यसलाई हामीले सदुपयोग गर्न जान्यौँ भनेदेखि यो ध्वनिबाट आणविक बमहरू बनाउन मिल्छ, अस्त्र शक्तिशाली अस्त्र शस्त्र बनाउन सक्छ।
भने के त्यो ध्वनिले हाम्रो शरीर बनाउन सक्दैन त? त्यो ध्वनिले चाहिँ हाम्रो मनलाई बनाउन सक्दैन त? त्यो ध्वनिले हाम्रो रोगलाई चाहिँ नष्ट गर्न सक्दैन त? त्यो ध्वनिले चाहिँ हामीहरूको चाहिँ जो इच्छा, आकाङ्क्षा, लक्ष्य, उद्देश्य हो त्यो प्राप्त गर्न सक्दैन त? एकदम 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 यो चाहिँ जुन हामीले अहिले यो कुरालाई बुझेकै छैनौँ, बुझेकै छैनौँ र सोचेकै छैनौँ हामीले। यहाँ एकजना चाहिँ कुनै योगी चाहिँ त्यो प्रेमानन्द चाहिँ महाराज चाहिँ उहाँको 25 वर्ष भयो किडनी खत्तम भएको 25 वर्ष भयो, मेडिकल साइन्सले चाहिँ प्रमाणित गरेको चाहिँ। उहाँ यस्तो ध्वनिले चाहिँ बाँच्नु भएको थियो, यस्तो ध्वनिले चाहिँ उहाँ ऊर्जावान हुनुहुन्थ्यो। एउटा किडनीको रोगीहरू चाहिँ एकदम दुब्लो न दुब्लो, कालो न कालो, पातलो न पातलो त्यस्तो देखिन्छ कुनै पनि किडनीका रोगीहरू। किनकि किडनीको रोग हुने बित्तिकै हिमोग्लोबिन एकदम पुराको पुरा चाहिँ लगभग लगभग समाप्त जस्तै हुन्छ, अनि शरीर त कालो भएर दुब्लो भएर त्यस्तो अवस्थाको शरीर देखिन्छ। तर त्यो प्रेमानन्द चाहिँ 25 वर्ष भइसक्यो भन्छ दुइटै किडनी चाहिँ काम नगरेको। ओ क्या हृष्टपुष्ट, क्या तगडा, रातो पिरो त्यो चेहरामा त चमक छ एकदमसँग चाहिँ, चेहरामा त यस्तो उज्यालो चाहिँ चमक छ। उहाँको शब्द, उहाँको आवाज सुन्नलाई मात्रै चाहिँ त्यहाँ हजारौँ हजारौँ मान्छेको चाहिँ भिड चाहिँ लागेको हुन्थ्यो उहाँको अमृतमय वचन सुन्नलाई चाहिँ। मृत्युशय्यामा बस्दाखेरिमा पनि उहाँ चाहिँ केवल यस्तो पीडा छ, यस्तो पीडा छ, डाक्टर छक्कै परिरहेको छ, यस्तो चाहिँ पीडा भएको अवस्थामा उहाँ भन्नुहुन्छ, मेरो दाहिने किडनी र बायाँ किडनी त राधा र कृष्ण हो मेरो चाहिँ भन्नुहुन्थ्यो उहाँ चाहिँ। उहाँ किडनी भन्नुहुन्न थियो, मृगौला भन्नुहुन्न थियो, मेरो बायाँ मृगौला र दायाँ मृगौलामा मेरो राधा र कृष्ण हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। मृत्युशय्याको समयमा पनि उहाँ राधे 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 राधे, यस्तो राधाको चाहिँ यस्तो यस्तो चाहिँ मन्त्र जप्नु, यस्तो मन्त्र जप्नुहुन्थ्यो। जबकि पीडा, यस्तो पीडा छ उहाँलाई, यस्तो पीडा छ त्यो शरीरमा, जो कि यदि एउटा सामान्य मान्छे हो भने त्यो सहनै सक्दैन, त्यो सहनै सक्दैन, त्यस्तो चाहिँ असह्य पीडा हुने त्यस्तो चाहिँ अवस्था छ। तर उहाँको चेहरामा अलिकति पनि दर्द छैन, उहाँको चेहरामा अलिकति पीडा छैन, उहाँको चेहरामा अलिकति त्यो मुर्झाएको चिन्ता र चिन्तन छैन। बस उहाँको मुखमा चाहिँ राधे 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 राधे, त्यो राधाको मन्त्र। त्यो राधा भनेको को? राधा भनेको के? राधा भनेको त्यो प्रेमको मूर्ति, त्यो प्रेमको पुजारी, त्यो चाहिँ कृष्णको अनन्य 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 भक्ति, भक्त, पुजारी। यस्तो प्रेम, यस्तो प्रेम, यस्तो प्रेम, जुन राधाले कृष्णलाई जुन प्रेम गर्नुभयो त्यो प्रेम चाहिँ त्योभन्दा अगाडि न कसैले गर्यो, योभन्दा पछाडि न कसैले गर्नु सक्छ, त्यस्तो प्रेम। कृष्णको श्रीमती चाहिँ अझ 1000 रानीहरू थिए भनेर भनिन्छ। रुक्मिणी चाहिँ मुख्य रानी हुनुहुन्थ्यो, तर प्रेमिका त कृष्णको प्रेमिका भनेको त राधा हो, राधाको प्रेमी भनेको त कृष्ण हो। न राधाले कृष्णसँग विवाह गर्नुभयो, न कृष्णले राधासँग विवाह गर्नुभयो, तर कृष्णको हृदयमा राधै राधा थियो भने राधाको हृदयमा कृष्णै कृष्ण थियो। त्यस्तो प्रेम, त्यस्तो प्रेम, त्यस्तो प्रेम। यदि त्यो प्रेमको चरम चरम शिखरमा पुग्नु छ भनेदेखि त्यो राधाको नाम, राधाको मन्त्र जप्नै पर्छ, जप्नै पर्छ। राधे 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 राधे। यस्ता यस्ता चाहिँ धेरै ठुला ठुला योगीहरू, ऋषि महर्षिहरूको कथा हामी पढ्नु पर्छ र पढ्छौँ हामीले चाहिँ, जसले मन्त्र जपेर एउटा चाहिँ नि डाकु, खुङ्खार डाकु, जसको नाम रत्नाकर डाकु भन्ने थियो, त्यो रत्नाकर डाकु चाहिँ नि उसले चाहिँ नि राम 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 नाम चाहिँ नि त्यो आदर्शको चाहिँ मूर्ति, त्यो प्रेम र करुणाको चाहिँ त्यो मूर्ति, सत्यताको मूर्ति भनेर चाहिँ त्यसरी चाहिँ वर्णन गरिएको छ। त्यो एउटा राम, केवल राम, त्यो दुईटा अक्षरको चाहिँ त्यो राम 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 राम, यो मन्त्र जप्दा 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 त्यो रत्नाकर डाकु चाहिँ ऋषि वाल्मीकि बन्नुभयो, वाल्मीकि ऋषि बन्नुभयो। त्यो ऋषि वाल्मीकि चाहिँ यही त्रिवेणी चाहिँ नारायणी नदीको सङ्गम जहाँ त्रिवेणी भनेर भनिन्छ, नवलपरासी जिल्लामा लुम्बिनी अञ्चलमा पर्छ त्यो चाहिँ। त्यो भीषण, त्यो यस्तो घना जङ्गलमा, नदीको किनारमा, नारायणी किनारको तटमा चाहिँ त्यो सङ्गम, त्रिवेणीको सङ्गममा चाहिँ त्यहाँ चाहिँ त्यो रामको चाहिँ जप गरेर राम मन्त्रको चाहिँ त्यसको चाहिँ कारखाना चलाउनुहुन्थ्यो उहाँ चाहिँ। यस्तो शक्ति, यति शक्तिशाली हुनुभयो। हामीले अहिले चाहिँ नि त्यो रामायण पढ्नै पर्छ, एकपटक पढ्नै पर्छ। कुनै पनि मान्छेले त्यो रामायण पढेन भनेदेखि चाहिँ नि उसले एउटा ठुलो ठुलो जान्नुपर्ने कुरा उसले गुमायो भनेर बुझ्नुपर्छ। जसले चाहिँ नि यो ध्वनि विज्ञानको विषयमा अलिकति बुझेको छ उसलाई खानै पर्छ भन्ने जरुरी नै हुँदैन, किनकि त्यो राम ध्वनिमा त्यो कृष्ण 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 त्यो ध्वनिमा त्यो शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नारायण नारायण, त्यो पनि छोडिदिउँ ल। लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, यो मन्त्र यो चाहिँ नि देवाधिदेव महादेवले चाहिँ वर्णन गर्नुभएको मन्त्र महाविज्ञानको चाहिँ एउटा चाहिँ ठुलो स्रोत हो। यो चाहिँ शक्तिको स्रोत हो यो। जसले यो ध्वनिलाई चाहिँ बुझेको छ, जानेको छ, शिव भन्नुहुन्छ यो ध्वनिले चाहिँ के बन्दैन। यसैले यो ध्वनिको चाहिँ विज्ञानलाई यहाँ स्वर विज्ञान भनेर भनिन्छ। शिव भन्नुहुन्छ शिव स्वरोदय, यहाँ शिव भनेको त्यो प्राण रूपी श्वास, श्वास रूपी त्यो प्राण। शिवको अर्थ हो त्यो प्राण, प्राणको अर्थ हो त्यो श्वास, श्वास नै त्यो प्राण हो, त्यो प्राण नै त्यो शिव हो। त्यो शिव नै चाहिँ नि त्यो चरम उत्कर्ष, त्यो ध्वनिको चरम उत्कर्ष जो लम वम रम यम हम ओम। शिव भन्नुहुन्छ एउटा लम ध्वनिले सिङ्गो पृथ्वी बनाउनु र चलाउन सक्छ, एउटा वम ध्वनिले चाहिँ नि सारा ब्रह्माण्डमा भएको जललाई चाहिँ बनाउन र चलाउन सक्छ, एउटा रम ध्वनिले चाहिँ यस्ता सूर्य जस्तो चाहिँ असङ्ख्य सूर्य चाहिँ बनाइदिनु र चलाइदिन सक्छ, एउटा यम ध्वनिले चाहिँ सारा वायुमण्डलमा भएको चाहिँ वायुमण्डललाई चाहिँ एक इसारामा चाहिँ उठबस गराउन सक्छ। त्यो हम ध्वनिले चाहिँ आकाश जस्तो अनन्त विशाल विराट बनाउन सक्छ भने ओम ध्वनिले चाहिँ सूक्ष्म शरीर जस्ता शक्तिशाली चाहिँ हाम्रो चाहिँ मस्तिष्कको निर्माण र विकास र व्यवस्थापन गर्न सक्छ भनेर शिव यसरी वर्णन गर्नुहुन्छ। खै बुझेको हामीले, खै बुझ्न खोजेको हामीले चाहिँ अहिले एउटा हड्डी चाहिँ बलियो बनाउनुको लागि हामीलाई चाहिँ अहिलेको विज्ञानले भन्छ क्याल्सियम चाहिन्छ, भिटामिन डी चाहिन्छ, फस्फोरस चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, यो हुनुपर्छ, यो त्यो हुनुपर्छ भन्ने छ। तर शिव भन्नुहुन्छ जसले lump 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 जसले यो लम ध्वनिको विज्ञानलाई यसलाई चाहिँ बुझेर यसको अभ्यास गर्छ भने उसको हड्डी त वज्र जस्तो वज्र जस्तो बन्छ। यति बलियो, यति बलियो किन त्यसकारण यसलाई चाहिँ यो हड्डीलाई चाहिँ यहाँ मूल आधार भनेर मानेको छ। यहाँ चाहिँ मूलाधार भनिन्छ यसलाई चाहिँ। त्यो ध्वनि यति शक्तिशाली हुन्छ, बिना दाल भात तरकारी, यहाँ भिटामिन चाहिँ क्याल्सियम चाहिँ यहाँ भिटामिन डी, क्याल्सियम, फस्फोरस भनेको त हामीले त्यही दाल भात तरकारीबाट पाउने हो नि त। अब बिना दाल भात तरकारी त्यो ध्वनिबाट चाहिँ मेरो हड्डी एकदम एकदम वज्र जस्तो बलियो बन्छ भने अनि त्यो जुन आज हामीहरू चाहिँ मरिहत्तै गरिरहेका छौँ त्यो खानाको लागि चाहिँ, भोजनको लागि, त्यो किन त भन्दाखेरिमा खाएन भनेदेखि चाहिँ शरीर बाँच्दैन, खाएन भनेदेखि शरीर चल्दैन, खाएन भने मन बन्दैन र चल्दै चल्दैन भने यो विश्वास छ नि त। त्यो ध्वनिलाई चाहिँ ऋषि पाणिनीले चाहिँ 50 प्रकारको ध्वनिको चाहिँ वर्गीकरण गर्नुभएको छ ऋषि पाणिनीले चाहिँ। त्यो 50 प्रकारको ध्वनिले चाहिँ अहिले हामीहरूको चाहिँ यो संस्कृत चाहिँ पूर्वीय जगतको चाहिँ व्याकरण, जो व्याकरण चाहिँ सर्वश्रेष्ठ व्याकरण मानिन्छ, विश्वकै सम्पूर्ण ब्रह्माण्डको चाहिँ सर्वोत्कृष्ट सर्वोच्च त्यो व्याकरण भनेको त्यो ऋषि चाहिँ जो 50वटा अक्षर अर्थात् 50 प्रकारको ध्वनिलाई चाहिँ सङ्कलन गरेर त्यसैको महाविज्ञानको रूपमा चाहिँ त्यो व्याकरण तयारी गर्नुभएको छ। त्यो चाहिँ त्यो अणुबम, त्यो एटम बम, त्यो चाहिँ यस्ता चाहिँ अनेक किसिमका अस्त्र शस्त्रहरू चाहिँ त्यो ध्वनिको अगाडि त केही पनि होइन। त्यो चाहिँ जानेमा है, बुझेमा है, नजानेर नबुझेमा त ध्वनि बस फगत एउटा चाहिँ आवाज हो, एउटा चाहिँ अब समवेदना चाहिँ व्यक्त गर्ने चाहिँ बस एउटा सहयोगी चाहिँ एउटा वस्तु हो, बस त्यति मात्रै हो। जसले चाहिँ यो ध्वनिलाई चाहिँ बुझ्न सक्छ, ध्वनिको विज्ञानलाई जान्न सक्छ, यहाँ यस्ता धेरै चाहिँ हामीहरूले चाहिँ ठुला ठुला ऋषि महर्षिहरू चाहिँ हामीले देख्छौँ जो यति यति चाहिँ उनीहरूले चाहिँ यो ध्वनिको विज्ञानद्वारा चाहिँ आफूलाई परिष्कृत गराएर सर्वश्रेष्ठ सर्वोच्च उच्च चाहिँ शक्तिशाली बनेको र बनाएको धेरै धेरै हामीले पुराणहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ यस्ता धेरै उदाहरणहरू देख्न सक्छौँ, हामी पढ्न सक्छौँ हामी चाहिँ नि। तर त्यसलाई हामीले दन्त्य कथा भन्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो दन्त्य कथा होइन नि त्यो, जसको लागि चाहिँ जसले चाहिँ यो ध्वनिको विज्ञानलाई जानेको छ र बुझेको छ भने है। ऋषि पतञ्जलीले यहाँ के भन्नुहुन्छ, यहाँ चाहिँ योग दर्शनको वर्णन गर्दाखेरिमा जुन कर्म युक्तिपूर्वक प्रेमपूर्वक, श्रद्धापूर्वक, विश्वासपूर्वक कुनै पनि उसले त्यसरी कर्म गर्छ भने त्यो नै योग हो, त्यो नै आसन हो, त्यो नै आसन हो। यसो भएर चाहिँ नि श्री कृष्ण पनि भन्नुहुन्छ, हे अर्जुन, जुन कर्मलाई कौशलतापूर्वक चाहिँ गर्छ त्यो नै योग हो। यसलाई कर्मयोग, कर्म जसले यस्तो गर्छ त्यो नै कर्मयोगी हो। तिमी कर्मयोगी बन, तिमी चाहिँ अर्जुन कर्मयोग र कर्मयोगी बन्नको लागि चाहिँ नि कौशलतापूर्वक कर्म। त्यो कृष्णले अर्जुनलाई चाहिँ नि शीर्षासन गर, मयूरासन गर, मण्डुकासन गर, कन्दरासन गर, यो यसरी वर्णन गर्नुहुन्न। जसरी ऋषि पतञ्जलीले पनि यसरी वर्णन गर्नुहुन्न। ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमी एकदम कौशलतापूर्वक कलात्मक किसिमबाट चाहिँ नि तिमीले कुनै पनि कर्म गर्छौ, गर्न सक्यौ, जुन कर्म गर्दाखेरिमा आफूलाई आनन्द होस्, जुन कर्म गरिसकेपछि यस्तो खुसी होस्, नाचौँ नाचौँ लागोस्, एकदमसँग चाहिँ यति रमाइलो होस्, यति मस्त होस्, यति मस्ती होस्, जसले त्यस्तो कर्म गर्न सक्छ, त्यस्तो कलात्मक। त्यसो भएर योगलाई जीवन जिउने कला भनेर पनि व्याख्या गरेको हुन्छ। जसले यसरी चाहिँ कर्म गर्छ त्यो कर्म त्यहाँ प्रेमलाई जोड्नु पर्ने हुन्छ, त्यहाँ ममता करुणालाई जोड्नु पर्ने हुन्छ, त्यहाँ जोस र जाँगरलाई जोड्नु पर्ने हुन्छ, त्यहाँ होसलाई जोड्नु पर्ने हुन्छ, त्यहाँ जाग्नु पर्ने हुन्छ। जागेर, एकदम जागेर होसमा रहेर जसले चाहिँ नि कौशलतापूर्वक चाहिँ कर्म गर्छ त्यो त असाध्यै शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ, शक्ति सम्पन्न हुन्छ त्यो। त त्यसरी चाहिँ नि एक एक शब्दलाई चाहिँ नि अक्षरलाई, ध्वनिलाई यदि हामीले चाहिँ नि यसलाई जसरी चाहिँ नि अहिले चाहिँ नि वैज्ञानिकहरूले चाहिँ प्रयोगशालामा चाहिँ नि यति यति मेहनत, यति प्रयत्न, यति प्रयास गरेर आविष्कार गरेका हुन्छन्, उनीहरूले चाहिँ नयाँ नयाँ आविष्कार गरेका हुन्छन्। त्यो योगको विज्ञानमा, योगको प्रयोगशालामा चाहिँ नि एउटा एउटा अक्षरलाई चाहिँ नि हामीले शरीरलाई नै प्रयोगशाला बनाएर यो ध्वनिलाई कसरी चाहिँ नि हामीले सम्बोधन गर्दाखेरिमा यो ध्वनिलाई कसरी चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि प्रयोगशाला बनाएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने जुन एक एक ध्वनि त्यो प्रेमसँग जोडिनु पर्ने हुन्छ, त्यो पुरुषार्थसँग जोडिनु पर्ने हुन्छ, त्यो होस र सजग र सचेतताको साथमा चाहिँ त्यो एकदम एकदम यस्तो जाग्नुपर्छ, यस्तो जाग्नुपर्छ। भनिन्छ एउटा ध्वनिलाई चाहिँ नि जिउँदो बनाउनुको लागि चाहिँ नि प्राण प्रतिष्ठा गर्नुपर्छ भनेर चाहिँ भन्ने चलन छ, अहिले पनि छ त्यो चाहिँ। कुनै पनि मन्दिरमा चाहिँ एउटा ढुङ्गालाई चाहिँ हामीले शिवलिङ्ग भनेर चाहिँ मान्यो भनेदेखि त्यहाँ प्राण प्रतिष्ठा गरिसकेपछि मात्रै चाहिँ नि त्यो एउटा ढुङ्गा चाहिँ त्यो शिवलिङ्ग बन्छ त्यो चाहिँ नि।
त्यो प्राण प्रतिष्ठा भनेको चाहिँ नि त्यो चाहिँ नि हामीले त्यो ध्वनिमा आफ्नो भयभरको चाहिँ प्राण शक्तिलाई चाहिँ नि जब जोड्न जसले चाहिँ नि सक्दछ, बुझ्दछ, जान्दछ, जसले चाहिँ त्यो ध्वनिमा आफ्नो सर्वस्व प्रेमलाई, ममता करुणालाई त्यहाँ त्यो ध्वनिमा चुर्लुम्म डुबाउन सक्छ, या त्यो ध्वनि त्यो प्रेममा, प्रेमको नदीमा, प्रेमको तलाउमा चुर्लुम्म डुबुल्की लगाउन सक्छ, जसले चाहिँ नि त्यो ध्वनिलाई चाहिँ नि यस्तो जगाउँछ, यस्तो जगाउँछ कि सहीमा सही चाहिँ नि ऊ जाग्छ, जाग्छ, एकदम जाग्छ, जागेको छ भने अब त्यो ध्वनि त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली छ। तर हाम्रो मन र हाम्रो ध्यान अहिले चाहिँ नि केमा छ त भन्दा त्यही दाल भात तरकारीमा छ। त्यो दाल भात तरकारी खाएन भने त शरीर चल्दै चल्दैन, यो मन त बन्दै बन्दैन भन्ने त्यस्तो चाहिँ नि हामीलाई चाहिँ नि यसलाई हामी अन्धविश्वास भनौँ या यसलाई हामी के भनौँ, यसलाई चाहिँ हामी चाहिँ यसरी ऋषि पतञ्जलि भन्नुहुन्छ, यहाँ विकल्प खोज भन्नुहुन्छ। यहाँ चाहिँ जसले चाहिँ नि म अब यसको दाल भातबाट जुन मैले शरीरलाई बनाइरहेको चाहिँ मेरो ऊर्जा, मेरो यो शक्ति हो, त्यसलाई मैले अर्को विकल्पबाट पनि मैले पाउन सक्छु भनेर चाहिँ यो विश्वास, दृढ विश्वासको साथमा चाहिँ उसले चाहिँ यो विज्ञानलाई चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र लामो अभ्यास यदि गर्छ भनेदेखि अब उसले चाहिँ शक्ति र त्यो चाहिँ एउटा साँच्चैकै मान्छे, उच्च कोटिको मान्छे, एउटा एकदम एकदम जल्दो बल्दो स्वस्थ अति सुन्दर शरीर अनि उच्च कोटिको मन, त्यो मन र शरीर चाहिँ बन्न र बनाउनुको लागि चाहिँ जो हामी चाहिँ फगत चाहिँ त्यो शब्दलाई चाहिँ हामीले चाहिँ तन्त्रमा त चाहिँ त्यहाँ जुन 50वटा चाहिँ त्यो अक्षरलाई 50 प्रकारको देवी देवता भनेर मानेको हुन्छ। एउटा अक्षरलाई चाहिँ उसले गलत उपयोग र प्रयोग गर्यो भनेदेखि चाहिँ नि उसले एउटा देवीको हत्या गर्यो भन्ने यसरी अर्थ गरिन्छ त्यहाँ। अनि ठुलो प्रायश्चित गर्नुपर्छ उसले चाहिँ। तन्त्रमा यस्तो विज्ञान छ कि त्यो 50वटा अक्षरलाई 50 प्रकारको देवी देवताको रूपमा चाहिँ त्यहाँ मानेर चाहिँ अनुष्ठान गर्नुपर्ने हुन्छ, प्राण प्रतिष्ठा गरेर जगाउनु पर्ने हुन्छ त्यो 50वटा देवी देवतालाई चाहिँ। कथम कदाचित चाहिँ एउटा अक्षर मात्रै चाहिँ हामीले दुरुपयोग गऱ्यौँ, त्यसको गलत उपयोग गऱ्यौँ भनेदेखि अब हामीले एउटा देवता, एउटा देवीको चाहिँ हत्या गऱ्यौँ हामीले चाहिँ भन्ने अर्थ गरिन्छ यहाँ चाहिँ। के हामीले सोचेको छौँ हाम्रो ध्वनिमा चाहिँ हाम्रो अक्षरमा, हाम्रो शब्दमा, हाम्रो नादमा यति शक्ति छ, यो नै हाम्रो चाहिँ देवी देवता, यो नै हाम्रो चाहिँ ऊर्जाको स्रोत हो भनेर के कहिले हामीले कल्पना गरेको छौँ? हामीले यसको हामी अभ्यास गरौँ, अभ्यास गरौँ। लम त्यो सुषुम्नाको चाहिँ मूर्त रूप नै चाहिँ यो ध्वनि हो। यसको हामी अभ्यास गरौँ। आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।